कृषि मन्त्रालयको प्रस्ताव रहेन, त्यो उद्योग तथा आपूर्ति मन्त्रालयको प्रस्ताव हो। सरकारले निर्णय गर्यो, सरकारले निर्णय गरेपछि हाम्रो प्रस्ताव, मेरो होइन भनेर मैले भन्न हुँदैन कृषिमा उभिएर, त्यो हाम्रो प्रस्ताव हो, सरकारको प्रस्ताव हो। अब त्यसको पछाडिको कारण के हो भन्नुहोला भने हाम्रो कृषिको सम्भावना बेसी छ, लगानी कम छ, लगानी गर्ने सामर्थ्य कमजोर, सम्भावना बेसी भएपछि त्यो सम्भावनालाई चुम्नको निम्ति ठुलो लगानीको खोजी गर्दा एउटा मापदण्ड बनाएर 50 करोडभन्दा बेसी लगानी गर्ने उद्योगहरू, त्यसले 75% निर्यात गर्ने, 25 यही हाम्रो आन्तरिक बजारमा बिक्री गर्न पाउने। त्यो पनि हामीलाई त सङ्कट पर्छ नि कहिलेकाहीँ, कहिलेकाहीँ यसो छिमेकतिर रिस उठ्यो भने नाकाबन्दी हुन्छ, के हुन्छ, असहजता हुन्छ। त्यो बेला फेरि हामीलाई सङ्कट नपरोस् भन्नको निम्ति आन्तरिक बजारमा पनि बिक्री गर्ने त्यो व्यवस्थासहित कृषिलाई प्रोत्साहित गर्न, कृषिको व्यवसायीकरण गर्न, तपाईहरुले भने जस्तै यान्त्रिकीकरण गर्न, उत्पादन बढाउन, आत्मनिर्भर बन्न, समृद्ध बन्न पवित्र उद्देश्यले सरकारले यो चिज ल्याएको हो। अब त्यसलाई हामीले कार्यविधिबाट, थप कार्यविधिबाट हामीले त्यसलाई व्यवस्थित गर्छौँ। जग्गामा हदबन्दी नलाउने कुरा म हिजो भूमि मन्त्रालयमा हुँदै त्यो कानुन मैले बनाइसकेको छु। तपाईहरु मन फुकाएर काम गर्दा हुन्छ। अब हाम्रो साझेदारी कहाँ रहन्छ, मैले अहिले चर्चा गर्दै थिएँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, यो नितान्त सरकारको एक्लो लगानीको परियोजना हो। यसबाट हामीले सोचेको कुरा तपाईहरुले भने जस्तै व्यवसाय, कृषिको व्यवसायीकरण र यान्त्रिकीकरण यो परियोजनामा हामी परिकल्पना गरेको। त्यसैले टुक्रामा होइन, सुर्कामा होइन, फोटामा होइन, प्रधानमन्त्री कृषि आधुनिकीकरण हाम्रो आँखाले भ्याउने एरियामा हामीले गर्ने हो। यसको कन्सेप्ट, यसको उद्देश्य ठुलो एरियामा ठुलो स्केलको उत्पादन, त्यसमा यान्त्रिकीकरणको प्रयोग गर्ने गरी हामी ठुल्ठुला ठुल्ठुला स्केलहरू खोज्न जाने, उत्पादन गर्ने। अब यो परियोजनामा आउने आर्थिक वर्षको बजेट निर्माण गर्दै गर्दा बसौँ, छलफल गरौँ, हामी कसरी साझेदारी गर्न सकिन्छ, हामी कुन ढङ्गले जान सकिन्छ। हामीले कागती जोन घोषणा गरेका छौँ, सुपर जोन घोषणा गरेका छौँ, आलुको गरेका छौँ, धानको गरेका छौँ, सुन्तलाको गरेका छौँ, जुनारको गरेका छौँ, अलैँचीको गरेका छौँ। सबै खालका उत्पादनहरूको हामीले जोन, सुपर जोन हामीले घोषणा गरेर ठुल्ठुलो स्केलको उत्पादन बढाउने गरी अगाडि बढाएको छौँ।
कृषिजन्य भयो, जडीबुटी भयो र वन्यजन्तु अधिकांशमा हाम्रो चाहिँ के भइरहेछ भने सबै सामानहरू र अझ सेमी प्रोसेस पनि होइन, रै बढ्ता एक्सपोर्ट गइरहेछ। अब हामीले यस्तो नीति ल्याउनु पर्यो कि चाहे कि त्यसले रोजगारी पनि दिने, भ्यालु एड पनि हुने, यो सबै चाहे त्यो जडीबुटी, कृषि, वन्यजन्तुको चाहिँ नि हामी कहीँ नै प्रोसेसित भरेर एक्सपोर्ट गर्ने, त्यो गरेको बापत चाहिँ नि के इनिसिएसन गर्ने हो, के इन्सेन्टिभ दिने हो, त्यो गर्यो भने चाहिँ नि हामी कहाँ यसले गर्दाखेरि हाम्रो र मात्रै नगरिकन उत्पादनमा पनि अलि टेवा पुग्छौँ। हामी यो जहिले पनि हामी पनि के चाहन्छौँ भने भोलि हाम्रो व्यवसाय पनि त्यतातिर केही उद्योग त्यतातिर विस्तार गरेर उद्योग गरेर त्यसलाई चाहिँ फुल प्रोसेस गरेर एक्सपोर्ट गर्दाखेरि अलि राम्रो। त्यसको लागि चाहिँ हामीले अब प्याकेजिङ र यसको लागि चाहिँ नि के गर्ने भन्ने त्यो अस्ति भर्खर हामीले इन्डियासँग कुरा गरिरहेछौँ। यस्तोको लागि चाहिँ प्याकेजिङ के गर्नुपर्छ, हामी जहाँ पनि जान्छौँ ल ऊ कटार तयार छ कृषिको सामान, एम्बेसडर भन्छ ल हामी तयार छौँ तपाईँको लिने भन्छ, तर हाम्रो प्याकेजिङ र यो नभएको कुराले हामीले विशेष गरेर हाम्रो कृषक र यो महिला हाम्रो चेम्बर अफ कमर्स उहाँलाई चाहिँ नि यो प्याकेजिङ गरेर हाम्रो आँखाले खाने भन्दा पनि त्यो प्याकेजिङ पनि राम्रो होस् भन्ने हिसाबबाट हामीले त्यतातिर पनि पहल गर्नुपर्छ। अस्ति भर्खर हाम्रो कृषि विभागका डी साहेबसँग उहाँकहाँ सबै छ तर हामीलाई थाहा छैन। हामीले पनि कृषि भन्ने बित्तिकै खाद्यको डिजेबाट चेम्बरको प्रतिनिधित्व पठाइदियो भन्छ। हामीले चाहिँ यसो हेर्छ, कोही खाली छ भने छैन भने नभए हाम्रो कोही स्टाफ पनि गइरहेछ। मैले उहाँलाई क्षमा पनि मागेँ। त्यो हाम्रो पनि एउटा लुकमा अलिकति हामीले पनि हामी राजस्वको भन्यो भने हामी एकजना बोलाएको छ भने हामी तिनजना जान्छौँ अर्थ मन्त्रालय। कृषिमा हामीलाई बोलाएको छ भने हामी त्यो हाम्रो पनि कमी कमजोर हो। अब के गर्ने भनेर आज त्यही कारणले पनि हामी बसेको। हाम्रो पनि यसमा त्यहाँ सबै छ, ट्रेनिङ गर्नेदेखि इक्विपमेन्टहरू सबै छ, तर हामी चाहिँ नि खोजिरहेछौँ हाम्रा ट्रेनिङ कसरी गर्ने भनेर। त्यस कारणले अब यो सबैलाई चाहिँ नि हामी एक अर्काका पूरक हौँ भनेर एकचोटि यो मन्त्रालय र हामी कृषिसँगै जानुपर्छ जस्तो लागेकोले। र त्यसै गरेर हामी अर्ग्यानिकको कुरा गर्छौँ, जहाँ पनि यो एउटा सानो 4-5 वटा सुरु गरेको थियो यो हाम्रो महाराजगञ्जमा, अहिले शनिबार गाडी राख्ने ठाउँ हुँदैन। त्यस कारण हामीले के भनिरहेछौँ माननीय मन्त्रीज्यू, अब यो अर्ग्यानिकलाई चाहिँ नि एउटा अब क्षेत्र तोक्नु पर्यो।